गगनजीले गएर जिबी राईलाई भेट्नुभयो अरे भनेर पनि राजसभाका साथीहरूले पनि हल्ला गर्थे। हेर्नुहोस्, बजार हल्ला त्यो पनि छ।
अब जस्तै अहिलेसम्म जिबी राई चाहिँ पक्राउ पर्नु भएको छैन, नारायण काजी गृहमन्त्री हुँदा पनि पक्राउ पर्नु भएन, रवि लामिछाने गृहमन्त्री हुँदा पनि पक्राउ पर्नु भएन, अहिले रमेश लेखक गृहमन्त्री हुँदा पनि जिबी राई पक्राउ पर्नु भएको छैन। चाहिँ राज्यले खोज्न नचाहे हो कि के हो? जिबी राई किन अहिलेसम्म पक्राउ नपर्नु भएको जस्तो लाग्छ यहाँलाई?
हेर्नुहोस्, यसमा चाहिँ के छ भने अब हामी बजार हल्लै सुन्ने हो होइन, बजार हल्लामा विभिन्न किसिमका हल्लाहरू छन्। हेर्नुहोस्, अब गगनजीले गएर जिबी राईलाई भेट्नुभयो अरे भनेर पनि राजसभाका साथीहरूले पनि हल्ला गर्थे। हेर्नुहोस्, बजार हल्ला त्यो पनि छ। र जिबी राई आउँदाखेरि एमाले काङ्ग्रेसभित्रकै प्रभावशाली नेताहरूको पनि संलग्नता पुष्टि हुन सक्छ सहकारीमा, सहकारीको हिनामिनामा भन्ने कुराहरू जुन बेग्रल्ती बजार हल्ला भइराखेको छ, त्यसले देख्दा हामीले के देखिराखेका छौँ भने कतै सरकारकै संरक्षणमा, कतै ठुला दलकै संरक्षणमा जिबी राईलाई चाहिँ लुकाइएको हो कि नल्याइएको हो कि भनेर यत्रतत्र अहिले बहसहरू चाहिँ चलिराखेका छन्। तथापि त्यो चाहिँ के छ भने त्यो अन्तिम निष्कर्ष हुन सक्दैन। हेर्नुहोस्, एकपल्ट त कारवाही त हुन्छ हुन्छ। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के छ भने जिबी राई, रविजी वा रासोपा भन्नुभन्दा पनि हामी चाहिँ केमा इमान्दार छौँ भन्दाखेरि सहकारी चाहिँ के छ भने राज्यले चलाएको सहकारी हो, राज्यका ऐन नियम विधि विधानमा चलेको सहकारी हो। र ठुला दलहरूले, सरकारले सहकारीमा पैसा राख र गाउँमा समृद्धि र विकासको लहर फैलाऊ भनेर आह्वान गरेको हुनाले जनताले मकै पोलेका पैसाहरू, आफूले छाक काटेर बचाएका पैसाहरू जुन सहकारीमा राख्नुभयो, त्यो पैसाको फिर्ताको क्रम या त्यो बचतकर्ताले त्यो पैसा आफ्नो पैसा चाहिँ फिर्ता पाउनुपर्छ भनेर जुन माग राखेर अहिले आन्दोलित छन्, त्यसलाई चाहिँ सरकारले के छ भने ती बचतकर्ताको पैसा चाहिँ फिर्ता गर्नुपर्छ। त्यो फिर्ता हुनैपर्छ। यदि यो सरकारले गर्दैन भने यो सरकार फालिन्छ, यो व्यवस्था फालिन्छ र सहकारी पीडितका न्यायका लागि लड्ने नयाँ अभियानहरू, नयाँ दलहरू खुल्नेछन् र नयाँ व्यवस्थाले भए पनि त्यो सहकारी पीडितहरूलाई चाहिँ न्याय गर्नुपर्छ। त्यस कारण हामी सहकारी पीडितहरूलाई चाहिँ हामीले विनम्रतापूर्वक सहकारीमा जसले बचत डुबाएका छन् नि, तिमीलाई हामीले आग्रह के गरिराखेका छौँ भने तपाईँहरूको आन्दोलन चलाइराख्नुहोस्। तपाईँहरूको आन्दोलनप्रति चाहिँ देशभक्त राष्ट्रवादीहरूले पनि ऐक्यबद्धता, आजै यही तपाईँको लोकप्रिय मिडिया मार्फत हामी ऐक्यबद्धता जनाइराखेका छौँ। र अहिले सडकमा भएको राष्ट्र, राष्ट्रियता र धर्म संस्कृति र नागरिक बचाऊ भन्ने जुन अभियान छ, जुन दुर्गा प्रसाईजीको नेतृत्वमा चलिराखेको छ, त्यो अभियानले चाहिँ बचतकर्ताको रकम फिर्ता दिलाउनका लागि एउटा अभूतपूर्व आन्दोलन चाहिँ पूर्वबाट सुरु गरिसकेको छ। र दुर्गा प्रसाईजीकै आन्दोलनले अहिले यो मुकुमलुङ जुन पाथीभरामा चाहिँ जुन एउटा केबल कार हस्तक्षेपकारी ढङ्गबाट बनाउने काम भइराखेको छ, त्यहाँ स्टेक होल्डरहरूलाई त बुझाउनु पर्यो नि पहिला, यो राम्रोको लागि गरेको भनेर त बुझाउनु पर्यो नि। तपाईँले गोली ठोकिदिने जनताले विरोध गर्दा यो गणतन्त्र होइन, यो लोकतन्त्र होइन। त्यस कारण के छ भने सरकार चाहिँ अहिले तानाशाही र अधिनायक गतिविधि अहिले अगाडि बढिराखेको छ, सरकार अलोकतान्त्रिक भइराखेको छ, सरकार जनताको दमनमा उत्रिराखेको छ र त्यो दमनको विरुद्धमा चाहिँ अहिले फेरि दुर्गा प्रसाईको आन्दोलनले नेतृत्व लिइराखेको छ र अहिले पूर्व चाहिँ हेर्नुहोस् बन्द छ। त्यस कारण हामी तपाईँलाई के आग्रह गरिराखेका छौँ भने पूर्वबाट आन्दोलन सुरु भइसकेको छ। त्यसकारण चाहिँ राजासँग 63 साल वैशाख 11 गते गरेको जुन सम्झौता हो, त्यो सम्झौतामा इमान्दारितापूर्वक टेकेर दलहरू फर्किनुपर्छ। हामीले भनिसक्यौँ नि, हामी 72 घन्टा 75 घन्टा कति घन्टा लिने हो समय, त्यो चाहिँ दलहरूले समय लिउन् र फर्क्युन्। र पाथीभराको सवालमा पनि दल यो जुन अहिलेको यो सरकार छ, जुन जनतालाई दमन गरेको छ, उसले चाहिँ के छ भने त्यो गल्तीका लागि जनतासँग माफी मागेर डायलगमा आउनुपर्छ र अनि त्यो आन्दोलनलाई रोक्नुपर्छ। अब सरकार चाहिँ दमनमा अगाडि बढ्नु हुँदैन। यो दुईटा ठुला दल चाहिँ अब अलोकप्रिय साबित भइसकेका छन्। त्यसकारण हामीले के भनिराखेका छौँ भने यो संसदले निकासिँदैन, यो संसद चाहिँ फालिन्छ, यो संविधान चाहिँ जनताले च्यात्नेछन्। ठुला दलले त च्यात्न सुरु गरिसके नि, मनपरी ढङ्गबाट हेर्नुहोस् त वर्ष
म यो विषयमा आउँछु। जस्तो मैले यहाँलाई सोधेको थिएँ, जस्तो यति बेला चाहिँ सहकारी ठगका मुख्य नायिका चाहिँ जिबी राई हो भनेर भन्ने चित्रण गरिरहेको छ नि त। जसरी त्यो गरिराख्दाखेरि केही समय अगाडि रवि लामिछाने गृहमन्त्री हुनुभन्दा अगाडि उहाँले भन्नु त जिबी राईलाई 24 घन्टाभित्र पक्राउ गरेर ल्याउँछु भनेर भन्नुभएको थियो, उहाँले पनि सक्नु भएन। र पछि उहाँले भन्नुभयो कि अघिल्लो सरकारले भगाएको जिबी राईलाई त भनेर भन्नुभयो। त्यसै गरी प्रतिपक्षमा कङ्ग्रेस हुँदै गर्दाखेरि जिबी राईलाई पक्राउ गर भनेर नारा लगाउँथ्यो। अहिले उसकै ऊ नेपाली कङ्ग्रेसका रमेश लेखक नै गृहमन्त्री हुनुहुन्छ। खासै किन पक्राउ पर्न सक्नु भएन भनेर भन्ने सोधेको थिएँ कि मैले यहाँ।
होइन मैले यहाँ टक्कै भने नि त, उहाँहरूको क्षमता छ भन्ने बजार हल्ला छ, ठुला दलका ठुल्ठुला प्रभावशाली नेताहरू पनि मुछिने खतरा छ। त्यसकारण के छ भने जिबी राईलाई फेरि मैले भनिहालेँ रविजीकै शब्द सापटेर उहाँहरूले भगाएको भनेर त उहाँले भनिसक्नु भएको छ नि। हुन त अहिले के छ भने कसले के भन्यो त्यसले खासै अर्थ राखिराखेको छैन के। बाबुराम भट्टराईजीले अब प्रचण्ड, केपी ओली, शेरबहादुर देउवाले बुढी गण्डकीमा भ्रष्टाचार गरेकै हो भनेर भन्नुभयो, तर पछि उहाँ प्रचण्डकै चुनाव प्रचारमा जानुभयो। हेर्नुहोस्
आफ्नो उनै निर्वाचन क्षेत्र नै छाड्दैन जानुभयो भनेको यहाँको बुझाइ चाहिँ कि
हो, त्यस कारण के छ भने अहिलेका संसदीय दलहरूले अर्थपूर्ण ढङ्गले बोल्छन् भन्ने कुरामा चाहिँ हामी विश्वास राख्दैनौँ।
भनेको यहाँको बुझाइ चाहिँ जस्तो जिबी राईलाई पक्राउ गर्यो भनेदेखि ठुला दलका ठुला नेताहरू नै फस्छन्, त्यसकारण जिबी राई पक्राउ परेका छैनन्, पक्राउ गरिएको छैन भन्ने यहाँको निष्कर्ष हो।
हो, त्यही हो। किन भन्दा त्यसलाई चाहिँ के भने पुरानो दलले पनि गरेन, नयाँ दलले पनि गरेन। नयाँ दलले चाहिँ के छ, गर्छु त भन्दै थियो नि, गर्छु भन्दै गर्दाखेरि के छ भन्दाखेरि नयाँ दलको वैकल्पिक शक्तिको सभापतिलाई चाहिँ के छ भने जुन यसमा हठात चाहिँ गाजिएको छ, जुन शैलीमा अनुसन्धानलाई अगाडि बढाइयो नि, त्यसले चाहिँ के शङ्का उत्पन्न गरायो भन्दा साँच्चै जुन बजार हल्ला छ, रविले चाहिँ कतै जीवीलाई लिएर आएर यो सबै पटाक्षेप गर्छ कि यो सबै पर्दा खोलिदिन्छ कि भन्ने डरले पनि उहाँहरूले चाहिँ अब रविजीलाई यता फसाउने, अल्झाउने र जीवी राईलाई भगाइराख्ने काम गरिराखेका हो कि। यदि होइन भने त फेरि म आग्रह गर्छु नि त, यही सहकारीको छानबिनका लागि नेपाली काङ्ग्रेसले एक एक महिना संसद अवरुद्ध गरे होइन, अनि जीवी राईलाई पक्राउ गरेर लिएर आएर सहकारीमा रकम डुबेकाहरूको रकम चाहिँ फिर्ता गर्नलाई अहिले काङ्ग्रेसको गृहमन्त्रीलाई केले रोकेको छ? अहिले सम्माननीय प्रधानमन्त्रीज्यूलाई केले रोकेको छ? ल्यायो भयो नि त। अनि सहकारीमा बचत डुबाएकाहरूको रकम चाहिँ फिर्ता गर्ने काम सरकारको होइन, त्यो काम आरम्भ गर्दा भयो नि त। त्यस कारण त्यो सद्बुद्धिपूर्ण काम चाहिँ यो सरकारले आरम्भ गरोस्, अझै पनि मौका छ भनेर हामी आग्रह गरिराखेका छौँ।
अब जस्तो नेपालमा राज संस्था चाहिँ हटेको पनि यतिका वर्ष भइसक्यो, अहिले फेरि बस के चलिरहेको छ भने कतिपय मान्छेहरू राज संस्था चाहिँ फलानु दिन स्थापना हुन्छ भनेर भन्ने खालका ठोकुवा समेत गरेर हिँड्न लागेको। यहाँलाई चाहिँ के लाग्छ, नेपालमा राज संस्था फेरि फर्किने सम्भावना देख्नुहुन्छ?
हेर्नुहोस्,
अहिलेका दलहरू भन्छन् कि त्यो मरिसकेको आत्मा भूत प्रेतलाई जगाउने वाला कोही छैन, केही गरी पनि जाग्दैनन् भनेर भन्छन्।
तपाईँको यो अन्तिम जुन प्रश्न छ नि, मरिसकेका भन्ने या कुशको राजा भन्ने जुन टिप्पणी आयो नि, यसलाई चाहिँ म के भन्छु भन्दाखेरि 63 साल वैशाख 11 गते दरबारभित्र गएर सात दलले राजासँग सम्झौता गरेको हो कि होइन? यिनै राजा श्री 5 ज्ञानेन्द्रसँग सम्झौता गरे होइन, प्रचण्डकै नेतृत्वमा गएर गरे होइन। त्यस कारण त हामी प्रचण्डलाई के भनिराखेका छौँ भने इमान्दारीपूर्वक तपाईँ जनताका माझमा आउनुहोस् र राजासँग भएका 5 बुँदे सम्झौताका बारेमा खोल्नुहोस्। ती 5 बुँदे सम्झौता चाहिँ के के भएका थिए भन्दाखेरि 47 सालको संविधानलाई टेकेर परिवर्तनलाई संस्थागत गर्ने भनेर पहिलो बुँदामा सहमति गरिएको थियो र त्यो 47 सालको संविधान चाहिँ के छ भन्दा यिनै 7 दलले निर्माण गरेको संविधान थियो, राजाले निर्माण गरे पनि होइन, हामी जनताले निर्माण गरेको पनि होइन त्यो। त्यसकारण त्यो 47 सालको संविधानमा टेकेर परिवर्तनलाई संस्थागत गर्ने भनेर सम्झौता गरियो भने दोस्रो बुँदामा चाहिँ के भनियो भन्दाखेरि महाराजबाट संसद विघटन गरिबक्सिएको थियो र त्यो संसदलाई चाहिँ बिउताइदिनु पर्यो भन्नुभयो उहाँहरूले। उहाँहरू चुनावमा जान सक्नुहुन्थ्यो नि त, प्रेस म्यान्डेट लिन सक्नुहुन्थ्यो नि, तर उहाँहरूले भन्नु भएन। हेर्नुहोस्, अनि महाराजले बिउताइदिएको संसदबाट उहाँहरूको राजनीतिक सत्ता कन्टिन्यू भएको छ क्या हेर्नुहोस्। र तेस्रो बुँदामा चाहिँ बहुदलीय प्रजातन्त्रलाई युगौसम्म कायम राख्नुपर्छ भन्नुभयो। प्रजातन्त्रप्रति प्रतिबद्ध महाराजले त्यो शर्त पनि मान्नुभयो भने चौथो बुँदामा गएर चाहिँ दलहरूले नै के भन्यो भने यो राजतन्त्र, संवैधानिक राजतन्त्रलाई चाहिँ हामी युगौसम्म कायम राख्छौँ भनेर राजालाई पनि आश्वस्त पारे। र पाँचौँ बुँदामा चाहिँ यी चारवटै बुँदा चाहिँ हामी एक आपसमा इमान्दारीपूर्वक लागू गर्नेछौँ। यसको अर्थले चाहिँ अर्को एउटाले अर्को अर्थ बुझ्ने काम हुँदैन र देशको समृद्धि र विकास चाहिँ हामी गर्छौँ भन्ने कुरा चाहिँ उहाँहरूको बिचमा चाहिँ सहमति भयो। र यो सहमतिका बारेमा 12-13 वर्ष अगाडि चाहिँ महाराजधिराजबाट जब व्यक्त भयो सार्वजनिक टिभी इन्टरभ्यूमै, त्यसपछि हामीले चाहिँ यसलाई लगातार रूपमा उठाउँदै आइराखेका छौँ। अब यसलाई अहिले कुनै पनि दलका मान्छेहरूले, एउटा गिरिजाप्रसाद कोइराला नै माथि जानुभयो, अरू त सबै यहीँ तलै हुनुहुन्छ। त्यसकारण हामीले आग्रह के गरिराखेका छौँ भने नेपाली काङ्ग्रेसको नेतृत्व र नेकपा एमालेको नेतृत्व बेइमान हुनसक्छ के? किन भन्दा अहिले उहाँहरूले सरकार चलाइराख्नु भएको छ, उहाँहरूलाई दुई तिहाईको दम्ब छ। तर त्यो दम्ब के हो भन्दा टेक्निकल दम्ब। हेर्नुहोस्, यस्तै बहुमतकै सरकार थियो नि बङ्गलादेशमा, तर त्यहाँको चाहिँ नि खालिदा जियालाई चाहिँ लखेटिनु पऱ्यो कि परेन? त्यस कारण त्यो स्थिति नआओस्। त्यस कारण हामीले के छ भने शान्तिपूर्ण ढङ्गबाट 5 बुँदे सम्झौतामा फर्क भनेर हामीले दलहरूलाई भनिराखेका छौँ। र 5 बुँदे सम्झौतामा यदि फर्कियो भने बिना द्वन्द्व चाहिँ कोर्स करेक्सन हुन्छ। यही हो कोर्स करेक्सनको बाटो। त्यसमा चाहिँ इमान्दार हुनका लागि हामीले दलहरूलाई आग्रह गरिराखेका छौँ। यदि त्यो भएन भने त एउटा आन्दोलनको ठुलो आँधीबेरी आउँछ हेर्नुहोस्, र त्यसका त विभिन्न मोडलहरू हुन सक्छन् नि। त्यहाँ त सैनिक कु पनि हुनसक्छ, या जनता आन्दोलित भएर यो व्यवस्थालाई फाल्न सक्छ, यी नेताहरूलाई लखेट्न सक्छ नि। गर्ने चाहिँ के हो भन्दा फेरि पनि त्यो परिस्थिति उत्पन्न नगर्नका लागि त अहिलेको राजनीतिक नेतृत्व इमान्दार हुनु पर्यो नि। उहाँहरूले सम्झौता गरेकै हो, 5 बुँदे सम्झौता भएकै छ, महाराजले बोलिसक्नुभयो, अब उहाँहरूले पनि हो भनेर अनि नवीन समझदारी गरे भयो नि त। त्यस कारण हामी त्यसका लागि आग्रह गरिराखेका छौँ।
भनेको यिनै गणतन्त्रवादी अहिले भएका दलहरू त राजा नै मिल्नु पर्यो नि त।
राजा हट्नु भएको थिएन, राजाले विश्राम ल्यायो, राजा हट्या होइन, राजाले विश्राम ल्यायो। र त्यसमा पनि के छ भन्दाखेरि त्यस बेलाको विदेशी हस्तक्षेप पनि भयो हो, होइन? यो त सबैले बेग्लै मिडियामा आइसकेकै छ नि। त्यस बेलाको सत्तासीन काङ्ग्रेसको नेतृत्व के अरे भारतीय काङ्ग्रेसले चाहिँ यहाँ प्रभाव पारेर भारतीय काङ्ग्रेसको निर्देशनमा चाहिँ यसरी राजालाई पाखा लाउने काम भयो भनेर त त्यो त आइसकेकै छ नि। यस सन्दर्भमा अहिले भारतीय काङ्ग्रेस त त्यहाँ सत्तामा पनि छैन। र अहिले के छ भन्दा नेपाल र नेपालीले राजाको अपरिहार्य नेतृत्व खोज्यो नि। र स्वयं बीपीले नै भन्नुभयो नि, श्रद्धेय नेता बीपीले के भन्नुभएको थियो भने नेपालको राज संस्था बिनाको प्रजातन्त्रको चाहिँ कल्पनै गर्न सकिन्न, त्यो भयो भने मुलुकमा दुर्घटना हुन्छ भन्नुभयो। र अहिले मुलुक साँच्चै भन्दा दुर्घटनाको डिलमा छ र त्यो जोगाउनका लागि हामी सबै एकपल्ट मुलुकप्रति इमान्दार बन्नुपर्छ।
अब जस्तो नि यो जस्तो राप्रपा पनि जस्तो आन्दोलन गर्ने भन्छ, राज संस्थाका पक्षमा बोलिरहेछ, राजावादी दल जस्तो, त्यसै अर्को अभियान त दुर्गा प्रसाई पनि राज संस्थाका पक्षमा, यस्ता अभियानहरूले चाहिँ नेपालमा राज संस्था पुनर्स्थापना हुने त्यस्तो सम्भावना देख्नुहुन्छ?
हेर्नुहोस्, त्यो अगाडि चाहिँ यहाँलाई लाग्यो होला के, किन राप्रपा संसदभित्रै छ, संसदवादी दल हो, यहाँको भनाइ सत्य हो। तर अब अहिलेको समय के हो भन्दाखेरि ऊ सडकमा आउनुपर्छ र पुराना जुन राजावादी राष्ट्रवादी दलहरू छन् नि, तिनका नेताले त अहिले आन्दोलनको नेतृत्व गरिराखेका छैनन् नि। अहिले सडक आन्दोलनको नेतृत्व फेरि पनि दुर्गा प्रसाईले नै गरिराखेका छन् नि। राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ अभियानले नै गरिराखेको छ र त्यो अभियान चाहिँ सही छ, त्यो अभियानले देश जोगाउँछ भनेर महाराजधिराजले गएर 79 साल फागुन 1 गते दीप प्रज्वलित गरेर त्यो अभियानको उद्घाटन गरिबक्स्या हो नि। भन्दा त्यो अभियान चाहिँ देशको अभियान हो, त्यो मुलुक जोगाउने अभियान हो, त्यो मुलुकका नागरिक जोगाउने अभियान हो। र त्यो चाहिँ मिटर ब्याज र सहकारी पीडित र जुन भुइँ मान्छेहरू जोगाउनु, जो रुखमा झुन्डेर मर्न थालिसके, व्यापारी व्यवसायहरू घरमाथि गएर हामफालेर मर्न थालिसके, झुन्डेर मर्न थालिसके, होइन, यी सबैलाई चाहिँ बाँच्नलाई कसले सिकायो भन्दा त्यही अभियानले सिकायो नि। दुर्गा प्रसाई लामो समय राजनीति गरेका मान्छे होइनन्। दुर्गा प्रसाईजीको कहिलेकाहीँ राजनीतिक व्यवहार ठिक छैन भनेर पनि टिप्पणी हुने गरेको छ, तर उहाँ त विद्रोही नेता हो नि, जो आफै पीडित हुनुभयो। हेर्नुहोस् त, राज्यले मेडिकल कलेज खोल भन्यो र उहाँको मेडिकल कलेजलाई 15 वर्षसम्म झुलाइदियो कि। हेर्नुहोस् त कस्तो ज्यादती भएको हो के। त्यो ज्यादतीका विरुद्ध त उहाँले आक्रोश पोख्नु स्वाभाविक हो। त्यस कारण उहाँका भाषाहरू चाहिँ अहिलेका सत्तासीनहरूप्रति आक्रोशपूर्ण, विद्रोहपूर्ण हुन सक्छन्। तथापि के छ भन्दाखेरि त्यो आन्दोलनले चाहिँ मुलुक बचाउने र मुलुकवासीलाई बचाउने, नेपाल र नेपालीलाई बचाउने समयको अगुवाई चाहिँ त्यसले अब गर्न सक्छ। त्यो आन्दोलनलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ।
भनेको त्यो आन्दोलनले नेपालमा राज संस्था स्थापना गर्न पनि सक्छ।
त्यो त अब 1 2 3 हेर्नुहोस्, 1 2 3 राज संस्था स्थापना हुने कुरा कहिले भन्ने कुरा मैले तिथिमिति पर्सि आइतबार हो कि माघको 15 गते हो कि माघको 20 गते हो कि 30 गते हो कि भनेर तपाईँले सोध्नुभयो भने मैले भन्न नसकौँला। तर तपाईँले आउँछ भनेर जुन सोध्नु भएको छ नि, त्यो निश्चित रूपमा तपाईँहरू चाहिँ त्यो विजय उत्सव मनाउन तयारी गरेका लागि चाहिँ तपाईँहरू तयार रहनलाई म आग्रह गर्छु।
हुन्छ, आजलाई चाहिँ कुराकानी यतिको समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।